यो क्वेसन नम्बर 5 मा चाहिँ the given figure यो contains two square based pyramid with equal height रे है त। ल यो र यो इक्वल, अनि त्यसपछि लेन्थ चाहिँ हामीलाई 6 सेन्टिमिटर दिएको छ, अनि टोटल भोल्युम चाहिँ हाम्रो 96 सेन्टिमिटर क्युब छ अरे है त। Find height of each pyramid भनेको छ। ल अब नाउ हाम्रो टोटल भोल्युम दिएको छ नि त। टोटल भोल्युम भनेको चाहिँ volume of upper pyramid plus volume of lower pyramid हो नि त। अब यो पिरामिडको भोल्युम चाहिँ हाम्रो कति के हो, फर्मुला चाहिँ के हो भने चाहिँ one by three times area times height हो है त। अनि फेरि प्लस वान बाई थ्री अनि एरिया टाइम्स हाइट। यो केसमा चाहिँ हाम्रो बेस एउटै छ, त्यही भएर एरिया बेस पनि एउटै हुने भयो, अनि हाइट पनि इक्वल भनेको छ, त्यही भएर हाइट पनि इक्वल हुने भयो है त। अब त्यही भएर यो लेख्नु र टू डिभाइड बाई थ्री अनि एरिया टाइम्स हाइट लेख्नु एउटै भयो। अनि यता अर हाम्रो 96 त छँदैछ, 96 भनेको चाहिँ टू डिभाइड बाई थ्री। अब हाम्रो एरिया बेस भनेको चाहिँ यो एउटै हुन्छ नि त साइड, त्यही भएर सिक्स स्क्वायर थर्टी सिक्स भयो, थर्टी सिक्स टाइम्स हाइट भयो है त। अब दियर फोर हाम्रो हाइट भनेको चाहिँ अब यहाँ क्यालकुलेटरमा हान्नु भयो त 96 times three divide by two divide by thirty six चाहिँ हाम्रो चाहिँ फोर हुँदो रहेछ है त। ल हाइट चाहिँ हाम्रो 4 सेन्टिमिटर रहेछ है त। ल यो पनि 4 सेन्टिमिटर, यो माथिको पनि 4 सेन्टिमिटर, त्यही भएर यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो है त।